तोरीको तेल जुन हामीले नेपालमा धेरै शुद्ध र सबैभन्दा राम्रो तेल भन्छौँ, त्यो चाहिँ अमेरिकामा अथवा युएसएमा ब्यान गरिएको छ। त्यहाँ त्यो तोरीको तेल बिक्री गर्न र त्यसलाई प्रचलनमा ल्याउन पाइँदैन। र त्यही तेल फेरि हामी नेपाल, इन्डिया लगायत हाम्रो क्षेत्रमा चाहिँ हामीले सबैभन्दा राम्रो तेल हो भनेर चाहिँ हामी प्रमाणित गर्छौँ। आउनुहोस् जानिराखौँ खास किन यस्तो भइरहेको छ त, यो कहाँनिर हामीले गर्दाखेरि चाहिँ यो तेलको कारण चाहिँ अलिकति भ्रम भयो त। पुरा भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। खास गरी चाहिँ हाम्रोमा जुन चलन थियो, पुरानो चलन, काठको कोलमा पेलेर तेल निकालिने जुन सिस्टम थियो, त्यो सिस्टम चाहिँ सबैभन्दा राम्रो सिस्टम हो। भन्न खोजेको कोल्ड प्रेस्ड ओइल होइन, जस्तै चिसोमा च्यापिएर निकालेको तेल जुन राम्रो हो। जस्तै हजुरले भर्जिन कोकोनट ओइल हजुरलाई थाहा छ नि, त्यो राम्रो हो नि, हो त्यस्तै भर्जिन तरिकाले नै निकालिने तोरीको तेल चाहिँ सबैभन्दा राम्रो हो, जुन हाम्रा पूर्वजहरूले निकाल्ने गर्नुहुन्थ्यो। त्यसरी नै तेल निकालेर खानुहुन्थ्यो, जुन सबैभन्दा राम्रो मानिन्थ्यो। तर अहिले के आयो, मेसिनरी आयो। युएसएमा सुरुदेखि नै के भयो, मेसिनबाट तेल निकाल्न थालियो। तोरीको तेल निकाल्दा मेसिनबाट निकाल्न थालियो, जुन कुरा चाहिँ त्यहाँको जुन स्वास्थ्य संस्थाले चाहिँ के गर्यो, त्यसलाई चाहिँ नराम्रो प्रमाणित गर्यो। भन्न खोजेको त्यो युएसएमा मात्रै नराम्रो त होइन, त्यो यहाँ पनि त्यही हो। भन्न खोजेको के हो भने हजुरले सायद बुझ्नुभयो होला, त्यही तोरीलाई हजुरले कोलमा अथवा प्रेस गरेर पुरानो तरिकाले तेल निकाल्नुहुन्छ भने त्यो तेल एकदमै राम्रो तेल हो। तर त्यसलाई लगेर मेसिनमा पेलेर तताएर हिट गरेर जुन तेल निकालिन्छ त्यो चाहिँ एकदमै नराम्रो हो। एउटा कुरा कस्तो छ भने तेल, कुनै पनि तेल अथवा कुनै पनि खाद्य पदार्थ नराम्रो हुँदैन। जसलाई चाहिँ प्रोसेस गरिएको छ अथवा धेरै हिट दिएको छ, धेरै त्यसलाई चाहिँ प्रोसेस गरिएको छ भने त्यो खास नराम्रो हो। त्यो लगायत तेल मात्रै पर्दैन, त्यसमा अन्य खानेकुराहरू पनि पर्छन् है। यति कुरा चाहिँ ध्यान दिउँ। किन चाहिँ तोरीको तेललाई अहिले भिडियोमा हजुरले देख्न सक्नुहुन्छ, तोरीको तेल अथवा अन्य सिड ओइलहरू जति पनि तेलहरू छ त्यो निकाल्दाखेरि के छ, त्यसलाई धेरै प्रेसर गर्दाखेरि धेरै हिट पैदा हुन्छ र त्यो हिटबाट अनि त्यसपछि तेल बन्ने प्रक्रिया हुन्छ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै हानिकारक छ। त्यसैले चिजमा होइन, कुनै पनि चिज खानेकुरा वस्तुमा होइन कि त्यसलाई बन्ने जुन प्रक्रिया छ त्यो चाहिँ स्वास्थ्यको लागि नराम्रो हो। हजुरले सायद बुझिसक्नुभयो होला। अब चाहिँ हामीले तेल